आजको हाम्रो काम हेर्नुहोस्, यो हाम्रो राइजरको लागि नोजिङ बार बान्ने काम भइरहेको छ। नोजिङ बार बान्ने काम भइरहेको छ र सँगसँगै हाम्रो फर्माको काम पनि भइरहेछ। नोजिङ बार सँगसँगै हाम्रो राइजरको लागि फर्माको काम पनि हुँदैछ। यहाँ फर्मा ल्याएर रेडी गरेर राखेको छ, फर्मा हाल्नको राख्नको लागि, लगाउनको लागि। र हाम्रो डन्डीको काम चाहिँ नजिकबाट चाहिँ आज हालेर सक्छ होला। र भोलि हाम्रो फर्माको काम सकेपछि हाम्रो पर्सि यसको ढलान हुन्छ। पर्सि ढलान गर्ने सेड्युल छ यसको हाम्रो। र यो ढलान सकिएपछि हाम्रो इस्ट ब्लकको ढलानको काम सकिन्छ र हाम्रो क्विक फोकस त्यसपछि वेस्ट ब्लकतिर हुनेछ। जति सक्दो हामी चाँडो काम सक्ने प्रोसेसमा छौँ। हेर्नुहोस्, यसरी नजिङ बारहरू बाँधिँदैछ। हजुर, यसरी नजिङ बार बाँधिसकेपछि हाम्रो फर्मा पनि फर्मा बोक्दै हुनुहुन्छ हाम्रो लेबर साथीहरूले। फर्मा ल्याएर राखिरहनु भएको छ र नजिक बार बाँधिसक्ने बित्तिकै फर्माको काम सुरु हुन्छ। र फर्माको काम सकिएपछि यहाँ ठोक्दै पनि हुन्छ फर्मा यता। र फर्मा ठोकेपछि हाम्रो लेभल चेक, एकचोटि लेभल चेक गरेर हाम्रो ढलानको काम सुरु हुन्छ इस्ट ब्लकको। र यो ढलान सकेपछि हाम्रो इस्ट ब्लकको लगभग ढलानको काम सकिएपछि काम र ढलानको काम सकेपछि हाम्रो कुर्सी राख्ने काम मात्र बाँकी हुन्छ। यो चाहिँ हाम्रो ग्राउन्ड, हाम्रो क्युरेटर मित्रले क्युरिङ गर्दै हुनुहुन्छ ग्राउन्ड। आज यसमा बिहान गेम पनि भएको थियो, फाइनल गेम भएको थियो र गेम सकिसक्यो। अहिले चाहिँ गेम सकेर खेलाडी मित्रहरू पुरस्कार वितरण गरेर गइसक्नु भएको छ। यहाँ हाम्रो ग्राउन्ड सुन्दर छ एकदमै। यहाँ हाम्रो लेभल पनि चेक भइरहेको छ सँगसँगै फर्मा ठोके सँगसँगै हाम्रो एकजना इन्जिनियर मित्र त्यो लेभलको लागि रेडी भएर बस्नुहुन्छ। फर्मा ठोकेसँगै लेभल हेर्दै फर्मालाई मिलाउँदै काम गर्नुहुन्छ। यो चाहिँ हाम्रो फ्लड लाइटको लागि, फ्लड लाइट नम्बर 3, त्यसको लागि चाहिँ हाम्रो फाउन्डेसनको काम भइसकेको छ। यसमा फ्लड लाइटको पोल ल्याएर लगाएर फ्लड लाइटहरू जडान गर्ने गरिन्छ। यो चाहिँ हाम्रो 3 नम्बर फ्लड लाइट। यो ठ्याक्कै हाम्रो यता इस्ट ब्लकको जस्ट कर्नरको पछाडिपट्टि छ यो फ्लड लाइटको नम्बर 3। भने हाम्रो 2 र 1 नम्बर पनि अहिले म तपाईँलाई देखाउँछु। 4 5 छ त्यो त्यो हाम्रो हाइट धेरै भएर यो टायर उसलाई टेका भन्छ, टेकालाई चाहिँ यसरी दिएको छ। तलबाट एउटा टेका, त्यसबाट फेरि यो तेस्रो बलिन टाइप राखेर फेरि त्यो माथि अर्को टेका दिएर चाहिँ यसरी टेकाहरू दिएको छ। हेर्नुहोस्, टेका पनि बाक्लो खालको दिएको छ र यो ढलान नधसियोस् नभङ्गियोस् भनेर। यो चाहिँ हाम्रो फ्लड लाइट नम्बर 2। यो चाहिँ हाम्रो यो इन्डोर प्र्याक्टिस हल छ, त्यसको ठ्याक्क पछाडिपट्टि यहाँ यो हाम्रो यो डिजिटल बोर्ड पछाडिपट्टि इन्डोर प्र्याक्टिस हलको नजिकै हाम्रो फ्लड लाइट नम्बर 2 रहेको छ। प्याराफिट सँगसँगै फ्लड लाइटको कामहरू पनि सँगसँगै भइरहेको छ। यसरी हेर्नुहोस्, यो चाहिँ हाम्रो इन्डोर प्र्याक्टिस हल। खेलाडीहरू पानी परेको बेलामा यहीँ आएर प्र्याक्टिस गर्नुहुन्छ। बिहान जसो आजभोलि बिहान जसो प्रायः सधैँ आइरहनुहुन्छ, कोही कोही खेलाडीहरू प्र्याक्टिस गर्नुहुन्छ। यो चाहिँ हाम्रो डिएमएक्स रुम भन्छ, जेनेरेटर हाउस, जेनेरेटर राख्ने घर।
यो यसबाट हाम्रो सबै इलेक्ट्रिक सिस्टमहरू सबै यसबाट अपरेट हुन्छ। जेनेरेटर हाउस यो यसको पनि आज अब कोलुम ढलानको लागि रेडी हुँदैछ। फर्मा रेडी भइसकेको छ। अब केही बेरपछि हाम्रो कङ्क्रिटिङ हुन्छ र यो कोलुम ढलान भइसकेपछि हाम्रो यसमा वाल लागेर माथि फेरि योभन्दा 2 मिटर माथि फेरि अर्को बिम बस्छ। र जेनेरेटर हाउस, यो जेनेरेटर हाउस चाहिँ हाम्रो यो ठ्याक्कै इन्डोर प्र्याक्टिस हलको पछाडिपट्टि छ। यो रिङ रोडको छेउमा, रिङ रोडभन्दा बाहिर परेको छ हाम्रो जेनेरेटर हाउस चाहिँ। यो चाहिँ हाम्रो रिङ रोड हो, यो ग्राउन्डमा आउने रिङ रोड। यो रिङ रोडको बारेमा म तपाईँलाई अर्को एउटा छुट्टै भिडियोमा देखाउनेछु। यो चाहिँ हाम्रो flood light number 1, flood light number 1 यहाँ रहेको छ। चाहिँ हाम्रो ठ्याक्क मेन इन्ट्रान्स गेटको नजिकै जस्ट अगाडि छ हाम्रो फ्लड लाइट नम्बर 1। हाम्रो फ्लड लाइटको सबै कामहरू यही चरणमा पुगेर रोकिएको छ। हाम्रो 6वटा फ्लड लाइटको काम यति नै भएको छ, यही चरणमा पुगेर रोकिएको छ। हाम्रो प्यारापिटको काम पनि हामी अगाडि बढ्दैछ, काम भइरहेको छ। यो चाहिँ हाम्रो फ्लड लाइट नम्बर 4, यो चाहिँ हाम्रो आयुर्वेद अस्पताल हस्पिटलको जस्ट पछाडिपट्टि रहेको छ। यो हाम्रो आयुर्वेद हस्पिटल हो। 4 नम्बर फ्लड लाइट हाम्रो पाइलिङको यस साइडमा यो कामहरू भइरहेको छ। यस साइडमा पनि हाम्रो फ्लड लाइट नम्बर 5 चाहिँ यहाँ रहेको छ। हाम्रो इस्ट ब्लकको पछाडिपट्टि, वेस्ट ब्लकको पछाडि ठ्याक्कै। फ्लड लाइट नम्बर 6 यो त्यो गेटको बाहिरपट्टि रहेको छ। अनि त्यो चाहिँ म हजुरलाई देखाउन असमर्थ छु। यो चाहिँ हाम्रो पाइलिङ कास्टिङको लागि तयारी हुँदैछ। यो चाहिँ हाम्रो टिएम, यसमा चाहिँ हाम्रो कङ्क्रिट लिएर आउँछ, रेडिमिक्स कङ्क्रिट हुन्छ र यसबाट हाम्रो त्यो पाइलिङको यसमा पाइलिङ पाइलिङ कास्टिङ हुन्छ। मेसिनमा चाहिँ हाम्रो आउने बेला बाटो दिने बेला बाटो बनाउने बेला चाहिँ हाम्रो पाइलिङको खालको पनि आउँछ।
पानी पर्दा पनि हामीहरू बेडाहरू ढलान गरिरहेको।
त्यो पाइलिङको खालको पनि यहाँ ढलान भइरहेको छ, पाइलिङको कास्टिङ भइरहेको छ। त्यसपछि हाम्रो काम हुन्छ। यो चाहिँ हाम्रो यो जस्तो ठ्याक्कै यो गेट सामने पछाडि चाहिँ हाम्रो 6 नम्बर फ्लड लाइटको पोल रहेको छ। हाम्रो पानी पर्ने पर्ने अवस्था, अलिअलि पानी परिरहेको छ, तर हाम्रो काम रोकिएको छैन, हाम्रो काम निरन्तर चलिरहेको छ। यो चाहिँ हाम्रो फ्लड लाइट नम्बर 6 को पिलर राख्ने ठाउँ, पिलर। यो चाहिँ हाम्रो अन्तिम फ्लड लाइट नम्बर 6वटा फ्लड लाइटमा यो चाहिँ लास्ट 6 नम्बर हाम्रो। यो चाहिँ हाम्रो बिमको फर्मा ठोक्ने काम भइरहेको छ। यहाँ फर्मा बनाइरहेको छ। यहाँ हाम्रो तल चाहिँ माटो फिलिङ गर्ने, कम्प्याक्सन गर्ने, सोलिङ गर्ने कामहरू पनि भइरहेको छ। यो चाहिँ वेस्ट ब्लक हो। हाम्रो तल एदेखि सीसम्म चाहिँ हाम्रो प्यारापिटको स्ट्रक्चर ढलान भइसकेको छ भने C D to C to F चाहिँ हाम्रो काम भइरहेको छ। यो पनि तपाईँहरू चाँडै नै ढलान भएको देख्नुहुन्छ। र हाम्रो अहिले ए टु सी जुन ढलान भएको छ त्यसमा चाहिँ हाम्रो सफा गरेर अनि भिडिएफ रिपेयरिङ, जहाँ कतै फुटेको ठाउँ, फर्मा खोल्दाखेरि फुटेको ठाउँहरूमा रिपेयरिङ गरेर अब सिट राख्नुको लागि तयार गरिँदैछ। यो चाहिँ हाम्रो ब्लकको हो।